नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। अहिले ऊर्जा सङ्कटले गर्दाखेरि हाम्रो जनजीवन निकै कष्टकर बन्न पुगेको छ। ऊर्जा सङ्कट कहिले अन्त्य होला भन्ने अहिलेको मूल प्रश्न रहेको छ र यो प्रश्नको उत्तर चाहिँ फेला परेको छैन। प्रश्नको उत्तर बेला बखतमा प्रधानमन्त्रीले आफ्नो भाषण मार्फत दिने गरेका छन्, तर प्रधानमन्त्रीको अभिव्यक्तिलाई मानिसहरूले पत्याउनुको बदलामा अनि त्यसको विवेचना गर्नुको बदलामा हँसी मजाकमा उडाउन थाले। त्यसो त प्रधानमन्त्रीले आफ्नो सम्बोधनकै क्रममा भनेका थिए कि एक वर्षमा हामी लोड सेडिङ मुक्त हुन्छ भनेर। त्यसको लागि उनले केही आधारहरू पनि दिएका थिए, कसरी ऊर्जा उत्पादन गर्ने भनेर, जलविद्युतको सन्दर्भमा, सौर्य ऊर्जाको सन्दर्भमा, त्यसपछि हावाबाट बिजुली निकाल्ने सन्दर्भमा। यी कुराहरू मार्फत हामी ऊर्जा उत्पादन गर्दछौँ र त्यसपछि हामी आत्मनिर्भर हुन्छौँ भन्ने प्रधानमन्त्रीको मूल भनाइरहेको थियो। यो मूल भनाइलाई पनि मानिसहरूले उति धेरै पत्याइरहेका छैनन्, किनभने 100 वर्षको अवधिमा हामीले चान्चुन 740 मेगावाट मात्रै विद्युत उत्पादन गर्न सकेका छौँ र यो हाम्रो निकै उराठ लाग्दो उपलब्धि हो। यो कुनै महत्त्वपूर्ण उपलब्धि होइन। सिँगै एसियामा हामीले पहिला चन्द्र ज्योति भनेर बिजुली बालेका थियौँ र यो बिजुली बाल्ने नेपालको त्यो बेलाको शान शौकत बेग्लै खालको थियो, तर त्यो बिजुली बाल्ने नेपाल त्यति बेलाको चन्द्र ज्योतिबाट अहिले झन्डै झन्डै जुनकिरीमा झरिसकेको छ। यस्तो अवस्था बनेको छ कि साँझ पर्ने बित्तिकै अँध्यारोको साम्राज्य हुन्छ र उज्यालो पराजित हुँदै जाने अहिले अवस्था बनिरहेको छ। यस्तो अवस्थामा प्रधानमन्त्रीले वर्ष दिनमै लोड सेडिङ मुक्त हुन्छौँ र सौर्य ऊर्जाबाट मात्रै 200 मेगावाट बिजुली उत्पादन गर्छौँ भनिरहनुको कति अर्थ छ त? यो कुराले कति ठाउँ लिन सक्छ होला त? के यो विवेचना गर्ने विषय हो कि यो सार्वजनिक खपतको लागि प्रधानमन्त्रीले दिएको राजनीतिक भाषणबाजी मात्रै हो? अब प्रश्न यहाँनिर उठेको छ र यो प्रश्नको वरिपरि केन्द्रित भएर आज हामी कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ प्रधानमन्त्रीले फेरि पनि आफैले भनेका छन् कि यो पुरा हुने कुरा गरेको हो मैले, तर पुरा हुने कुरा गर्दाखेरि पनि केपी ओली सफल हुन थाल्यो र सफलतातर्फ अघि बढ्न थाल्यो भनेर मानिसले आलोचना गरेका छन्। वास्तवमै हामी सौर्य ऊर्जा, अन्य ऊर्जा र जलविद्युत यस मार्फत सम्पन्न हुनेछौँ, धनी हुनेछौँ र लोड सेडिङबाट मुक्त हुनेछौँ भनेर फेरि पनि भनेका छन्। त्यो कुरा नै यहाँ प्रस्तुत गर्दैछौँ।
740 मेगावाट 105 वर्षमा, त्यो पनि बाढी आउँदा बर्खा। अहिले कति भन्दा मुस्किलले 300 मेगावाट, 105 वर्षमा 300 मेगावाट। त्यस्तैलाई भन्छन् गाउँघरतिर डाडुमा पानी तताएर मरेको। यो के गरेको? यस्तै प्रकारको हुन्छ विकास यो जलस्रोतको धनी देशमा यस्तै गरेर चल्ने हामी। त्यसकारण मैले भने एक वर्षभित्र लोड सेडिङ समाप्त भयो। अब मान्छे छटपटाए। 105 वर्षमा 300 मेगावाट पाइएको छ, एक वर्षभित्र लोड सेडिङ नहुने भनेपछि सोलर पनि हामीले सोलरबाट पनि विद्युत निकाल्न सक्छौँ। मलाई थाहा छैन किन विरोध गरेका हुन् मान्छेले, त्यो पनि विरोध गरेका छ। हावाबाट बिजुली निकाल्ने भनेर भन्दा त उधमै भयो, हावाबाट विद्युत निकाल्ने भने। तपाईँ हामीलाई थाहा छ मेलम्चीको गीत कति वर्षदेखि हामी गाएका गाइछौँ मेलम्चीको गीत, तर मेलम्ची कहिले बन्ने, पानी कहिले यहाँ खान पाउने?
अहिले तीव्रता साथ काठमाडौँको खानेपानीको समस्या समाधान गर्ने त्यो कुरा हामीले अगाडि बढाएका छौँ। अहिले तत्कालको तत्काल हुने कुरा होइन, यो एकैछिनमा भइहाल्दैन, आजको भोलि भइहाल्दैन। मैले भने 100 दिन सरकारलाई प्राय हनिमुनको अवधि मानिन्छ, तर म एक दिन पनि विश्राम गर्दिनँ। म कुनै हनिमुन समय होइन, लगातार काममा लाग्छु। मैले त्यही कुरा भनेको छु। नेपाल जस्तो उर्वर देश, कृषिको धनी देश, खाद्यान्नको कमी छ, बाहिरबाट ल्याउनुपर्छ। मैले भनेको छु 2 वर्षभित्र नेपाललाई खाद्यान्नको अभाव नहुने, खाद्यान्नको क्षेत्रमा आत्मनिर्भर हुने त्यो कामहरू हामी गर्छौँ। अनि अरू थुप्रै कुराहरूमा हामी आत्मनिर्भर हुन खोज्छौँ। मैले अलिकति देशभक्तिको कुरा गरेँ, केही केहीले भने खोक्रो देशभक्ति भनेर। मैले सोधेँ भरिलो चाहिँ कस्तो हुन्छ?
प्रधानमन्त्रीले हामी लोड सेडिङबाट मुक्त हुन्छौँ र हामी क्रमशः अँध्यारोबाट उज्यालोतर्फको यात्रामा जान्छौँ भनेको कुरालाई केही मानिसले सकारात्मक पनि मानेका छन्। राज्यको नेता सकारात्मक खालको हुनुपर्छ र उसले एउटा आशा जगाइरहनुपर्छ भनेर कतिपय मानिसहरूले भनेका पनि छन्। त्यो कुरालाई नै आधार मान्ने हो र यो विश्लेषणलाई पनि ख्याल गर्ने हो भनेदेखि हामी सकारात्मक हुन सिक्दैछौँ भनेर पनि मान्न सकिन्छ। तर सकारात्मक हुनका लागि केही तथ्यहरूले बोल्नुपर्ने हुन्छ। तथ्यहरू कति बोल्दछन् त? के हामी एक वर्षमा लोड सेडिङ मुक्त हुने अवस्थामै छौँ त? के त्यसको लागि हामीलाई अहिले जति आवश्यक पर्छ, अर्थात् चान्चुन 1200-1300 मेगावाट विद्युत उत्पादन गर्ने या त्यति ऊर्जा उत्पादन गर्ने क्षमता हामी राख्दछौँ त? अहिलेको हाम्रो अवस्था त्यस्तो छ त? के धरातले यथार्थ यस्तै हो त? प्रश्न यसरी पनि उब्जिन थालेको छ। यो कोणबाट बहस गर्दाखेरि प्रधानमन्त्रीका कुराहरू यत्तिकै बोलिएका हुन् भनेर भन्नुपर्ने हुन्छ, किनभने अहिले जति काम भइरहेको छ ती कामबाट भटाभट बिजुली उत्पादन हुँदाखेरि पनि हामी वर्ष दिनमा लोड सेडिङ मुक्त हुन सक्ने अवस्थामा पटक्कै छैनौँ। अरू त अरू यो कुरामा स्वयं ऊर्जा मन्त्री पनि प्रश्न छैनन्। उनी स्वयं पनि प्रधानमन्त्रीको कुरालाई यत्तिकै सरकारमा बसेर होइन भन्दाखेरि अप्ठ्यारो पर्ला भनेर होमा हो मिलाइरहेका रहेछन्। उनले पनि अनौपचारिक तवरमै भनेका छन्, प्रधानमन्त्रीको कुरा होइन भनौँ भने कसरी होइन भनौँ भने हो भनौँ भनेदेखि 100 वर्षमा बल्ल तल्ल 740 मेगावाट बिजुली उत्पादन भएको छ, अब केही वर्षमै हामी लोड सेडिङबाट मुक्त हुन्छौँ भनेर कसरी भन्ने? उनले उल्टै संशयपूर्ण ढङ्गबाट प्रतिप्रश्न गरेका छन्।
परम्परालाई निरन्तर दिने हो भने 106 वर्षमा 300 मेगावाट, अब फेरि 106 वर्ष बिताएपछि फेरि 300 600 हुन्छ। भनिसकेपछि त हामीलाई चाहिन्छ अहिले तत्कालीनको न्यूनतम आवश्यकता पुरा 1300 मेगावाट चाहिन्छ। भन्नुहोस्, यो जिन्दगीभरि कहिले सिद्धिन्न, यो डिमान्ड बढ्दै जान्छ, लोड सेडिङ बढ्दै जान्छ। त्यस कारण 24 घन्टा अन्धकार हुने। यहाँ देशमा आर्थिक क्रान्ति पनि, औद्योगिक क्रान्ति, कृषि क्रान्ति केही हुँदैन। त्यस कारणले अब हामीले फास्ट ट्र्याकमा जानु पर्यो। नयाँ विचार, नयाँ संविधान, नयाँ व्यवस्था, नयाँ युग। अब त के छ भने राजनीतिक क्रान्ति सारा चिज गऱ्यौँ हामीले, राज्य व्यवस्थामा परिवर्तन ल्यायौँ, राजनीतिक एजेन्डामा परिवर्तन ल्यायौँ। अब देशको समृद्धिमा परिवर्तन ल्याउनु पर्यो। त्यो समृद्धिको पहिलो मेरुदण्ड भनेको ऊर्जा क्षेत्र हो। ऊर्जा नभए केही हुन्न भन्ने कुरा आइसक्यो, म दोहोऱ्याउन चाहन्न। ऊर्जा क्षेत्र हो। अब के गर्ने? अब संस्कारलाई, विचारलाई, परम्परालाई पछ्याएर हुँदैन।
यसमा आधारभूत रूपमा परिवर्तन ल्याउनु पर्यो। सोचमा, दृष्टिकोणमा, व्यवहारमा, नीतिमा, योजनामा, कार्यक्रममा, सबैमा परिवर्तन ल्याउनु पर्यो। त्यो के हुन सक्छ, कसरी हुन सक्छ? ऊर्जा मन्त्रालयमा आएको म करिब करिब साढे 3 महिनाभन्दा बढी भइसक्यो। अब 2 महिना त मलाई त्यहाँको झगडा मिलाउनु मात्रै लाग्यो। अब मन्त्रालय र एनइएको बिचमा बोली बाराबार थियो, के अरे बोली बाराबार पानी बाराबार, दुइटै भन्नु न, बोली बाराबार पनि थियो पानी बाराबार पनि थियो। म आउँदा 4 महिनासम्म बोर्डको बैठक बसिरहेको छैन। हाम्रो संरचना कस्तो छ, हाम्रो प्रवृत्ति कस्तो छ, हाम्रो टेक्निक्स कस्तो छ, जनता हाम्रो कस्ता छन्? जनताले के भने? जनता त्यस्तै, टेक्निसियन त्यस्तै, जनता जस्ता नेता त्यस्तै। कहाँ खोज्न जाने? तिनी जनताले त्यस्तै मान्छेले नेता बनाउँछ। अनि यो फ्युज गयो, के हो, अन्धकार भयो, आऊ यो फ्युज नजाने गराइदियो भनेपछि जनताले हडताल गरे। अनि पछि टेक्निसियनले गरे, मोटा मोटा तार हालिदिए, फ्युज हालिदिए। अनि पछि उसलाई पनि गइरहने गाह्रो, जनतालाई पनि बिजुली गइरहने, उसलाई पनि गइरहने कति गाह्रो, रात दिन उठाउँछ मान्छेले, लगाएर हालिदियो। अब फ्युज जान परेन, ट्रान्समिसन पड्क्यो। हाम्रो देशको स्ट्यान्डर्ड कस्तो छ यसबाट व्यक्त हुन्छ। त्यस कारणले अब के गरिँदैछ त, तत्कालीन के गरियो? अब अलिकता एनइए र मन्त्रालयको बिचको झगडा मिलाइयो, यो बिचमा त्यो पनि ठुलै कुरा हो।
ऊर्जा मन्त्रीको यति मात्रै कुरा छैन, ऊर्जा मन्त्रीका अरू पनि कुरा छन्। प्रधानमन्त्रीको कुरालाई उनले होमा हो मिलाएको कुरा त सगर्व बनेका छन्, तर यो भन्नु पर्दाको बाध्यता पनि रहेछ। प्रधानमन्त्री परे नेकपा एमालेका नेता अनि ऊर्जा मन्त्री परे नेकपा माओवादीका एकजना नेता। होइन भन्दा राजनीतिक समीकरणबाट बनेको सरकारमा अलिकति खलबल आउन सक्ने अवस्था हो भन्दा आम मानिसहरूले नपत्याउने अवस्था। यस्तो विराट उराठ लाग्दो अवस्थामा स्वयं ऊर्जा मन्त्री पनि रहेछन्। उनी आफैले भनेका छन् 4 महिनाको अवधिमा प्राधिकरणको आन्तरिक किचलो मिलाउनको लागि नै 3 महिना लाग्यो। यस्तो बेलामा विकास, उन्नति, जलविद्युत आयोजना यी कुराहरू कहाँ हो कहाँ उनी स्वयं पनि बताइरहेका छन्। अरू मानिसहरू पनि भन्दछन् कि आजको भरे नै जलविद्युत आयोजना भनेको सम्पन्न हुने, उत्पादन हुने र बत्ती बल्ने हुँदै होइन। अरू मानिसहरू पनि यसै भन्दछन्। त्यसो हो भनेदेखि ऊर्जा मन्त्रीले किन होमा हो मिलाए त? उनलाई के बाध्यता थियो त त्यस्तो? त्यो कुरा पनि हामी यहाँ प्रस्तुत गर्दैछौँ।
105-6 वर्ष भयो हिसाब गर्दा अब 105-6 वर्षमा हामीले ड्राई सिजनमा केवल 300 मेगावाटको हाराहारीमा टेन्टेटिभ 300 मेगावाट हामीले उत्पादन गरेका छौँ। हामीलाई ज्यादै नै न्यून आवश्यकता भनौँ न 1300 मेगावाट, त्यो पनि टेन्टेटिभ नै हो। चाहे त्यो सोलर प्लान्ट भन्नुहोस्, चाहे त्यो डिजल प्लान्ट भन्नुहोस्, चाहे अनेक प्रकारका जे जे हामीले प्लान्टहरू लगाएका छौँ, सामूहिक रूपमा, व्यक्तिगत रूपमा, संस्थागत रूपमा जे जे हामीले प्लान्ट लगाएका छौँ त्यसलाई पनि हामीले विस्थापन गर्ने हो, काठ दाउरालाई पनि हामीले विस्थापन गर्ने हो भने अहिले करिब करिब 3000देखि 3500 मेगावाट हामीलाई आवश्यक पर्छ। हाम्रा छिमेकीहरू लाखौँ लाखौँ मेगावाटको कुराहरू छन् उनीसित, हामीमा हजारमा पनि छैन, 300, 106 वर्षमा। यो त भन्न पनि अलिक त लाज लाग्ने, अलिक शरम लाग्ने जस्तो कुरा छ हेर्नु। अब यस्तो त भयो त अब के गर्ने? अब 106 वर्षमा 300, वास्तविक यथार्थता यही हो। 200 टेन्टेटिभ हामीले इन्डियाबाट इम्पोर्ट गरेका छौँ, खरिद गरेका छौँ भनेपछि टेन्टेटिभ 500, 10 20 8 10 तलमाथि होला। यो बढी हिसाब किताब पनि के गरिरहनु पर्ने छ र, होइन? टेन्टेटिभ 300, टेन्टेटिभ 500 भन्दै पुग्ने खालको स्थिति छ। हामीलाई तत्कालै नै न्यूनतम आवश्यक पुरा गर्न 1300 मेगावाट चाहिन्छ।
सरकारी मानिसकै यस्तो कुरा सुनिसकेपछि तपाईलाई लाग्न सक्छ प्रधानमन्त्रीको कुरो यत्तिकै रहेछ भनेर। प्रधानमन्त्रीको कुरा साकार हुन्, प्रधानमन्त्रीका इच्छा पुरा हुन्, प्रधानमन्त्रीले बोलेका कुराहरू कार्यान्वयन हुन्। मानिसले अहिले खोजेको र हामीले पनि अहिले चाहेको यति मात्र हो। प्रधानमन्त्रीका कुरा हल्का हुन्, फिक्का हुन् र हँसी मजाकका विषय हुन्। यो कसैले पनि चाहेको विषय होइन। प्रधानमन्त्रीका कुरा पुरा हुन्, यो सदिच्छा छ। तर यो सदिच्छा पुरा हुनको लागि जसरी प्रधानमन्त्री भन्दैछन् कि जलविद्युत मार्फत अहिलेको अहिले नै लोड सेडिङ अन्त गर्न सकिँदैन यदि भनेदेखि हामी सौर्य ऊर्जा मार्फत हावाबाट बिजुली निकालेर यी विकल्पहरूको प्रयोग गरेर भए पनि लोड सेडिङबाट मुक्त गर्छौँ भनेर। अहिले ऊर्जा क्षेत्रमा काम गरिरहेका विशेषज्ञहरूको विचारलाई ध्यान दिने हो भनेदेखि अहिले पनि नेपालमा सौर्य ऊर्जा र हावाबाट बिजुली निकाल्ने कुरा यी वैकल्पिक व्यवस्था मात्र हुन्। यसमार्फत हामी केही अंशमा मात्रै सुधार ल्याउन सक्दछौँ र यसले थोरै विकल्पको मात्रै काम गर्न सक्दछ। तर यसदेखि बाहेक यसले मूल धारको ठाउँ लिन सक्ने अवस्था कमै मात्र छ। त्यसको लागि जलविद्युत आयोजनाहरू नै सम्पन्न हुनुपर्नेछ। तर जलविद्युत आयोजना आजको आजै, भरे भोलि या पर्सि नै सम्पन्न हुने कुरा पक्कै पनि होइन। यसको लागि समय लाग्दछ, महँगो प्रविधि हो र समय लिने प्रविधि पनि हो। त्यसैले राजनीतिक रूपमा गरिएका यस्ता वक्तव्यबाजी, भाषण, प्रतिज्ञा र यस्ता खालका घोषणाहरू केवल सार्वजनिक खपतका लागि मात्रै हुन् भनेर स्वयं ऊर्जाविदहरू नै आफ्नो मत प्रकट गरिरहेका छन्।
अब सबभन्दा पहिला त हामीले यो जलविद्युत र सौर्य ऊर्जा हैन, यसको विषयमा यसको सम्भाव्यता हैन, यसका डिफिकल्टिजहरू, यसमा लाग्ने लागतहरू हैन र समय, यी कुराहरूलाई हामीले चाहिँ एकचोटि विश्लेषण गर्न जरुरी छ हैन। जस्तो दुवै कुराहरू चाहिँ अब एउटा नेचरबाट प्राप्त गर्ने कुराहरू हुन्, त्यसमा दुविधा भएन। पानीबाट बिजुली निकाल्ने भयो, सोलरबाट चाहिँ तपाईँको चाहिँ पनि बिजुली निकाल्ने भयो। अब अहिले तत्कालको अवस्थामा चाहिँ हामीले हेऱ्यौँ भने निश्चित रूपमा सौर्य ऊर्जा जलविद्युत ऊर्जाभन्दा महँगो छ हैन। झन्डै झन्डै तपाईँको अब अन्तर्राष्ट्रिय स्तरमा त केही न केही प्राइस घटे तापनि अहिले नेपालको कन्टेक्स्टमा भन्ने हो भने तपाईँको अहिले जुन किसिमले चाहिँ नेपाल विद्युत प्राधिकरणमा अफरहरू आइरहेछ सोलर ऊर्जाको, त्यो करिब करिब हाइड्रो पावरको ऊर्जाभन्दा 3 गुणा हैन, जति 2.75 गुणा 3 गुणा जस्तो महँगो अफरहरू भइरहेछ। एउटा कुरा त्यो भयो भने दोस्रो कुरा भनेको चाहिँ जलविद्युत ऊर्जा भनेको चाहिँ तपाईँले चाहिँ त्यो तपाईँको 24 घन्टा तपाईँले चाहिँ 24 घन्टा 12 महिना तपाईँले जलविद्युत ऊर्जा दिन सक्नुहुन्छ। त्यसको क्षमतामा तलमाथि हुन्छ यो रन अफ the river प्रोजेक्टहरूमा चाहिँ भने तपाईँको स्टोरेज प्रोजेक्टमा भयो भने त तपाईँले जुन बेला चाहिन्छ रिजर्भ गरेर राख्नुहुन्छ, त्यो बेलामा विद्युत दिन सक्ने अवस्था त्यहाँ हुन्छ हैन। तर अर्कोतर्फ तपाईँले सौर्य ऊर्जा हेऱ्यो भने हामीले दिउँसो घाम लागेको समयमा मात्रै त्यो सूर्यबाट आएको उत्पादन भएको ऊर्जा हामीले दिन सक्छौँ। त्यो पनि तपाईँको अलिक बढी भनौँ न 10, 11, 12, 1, 2 यति टाइमभित्रमा चाहिँ तपाईँले त्यो बिजुली दिन सक्नुहुन्छ। त्यसलाई अहिलेसम्म स्टोर गर्ने, मास रूपमा स्टोर गर्ने व्यवस्था अहिले छैन। घरायसी प्रयोजनको सम्बन्धमा सानातिना कुराहरू युज हुने कुराहरूमा चाहिँ हामीले ब्याट्री मार्फतबाट तपाईँको स्टोरेज गरेर गर्छौँ भने मास रूपमा हामीले स्टोर गर्न सक्दैनौँ, जति आउँछ त्यति दिनुपर्ने हुन्छ। त्यो भनेपछि दिउँसो मात्रै त्यसले चाहिँ सहयोग गर्ने भयो भनेको यदि नेपालमा थुप्रै स्टोरेज प्रोजेक्टहरू, जलविद्युतका रिजर्भोयर प्रोजेक्टहरू हुने हो भनेदेखि चाहिँ दिउँसोको जलविद्युतको ऊर्जालाई स्थगित गरेर दिउँसो चाहिँ सोलर बालेर अनि त्यसरी ब्यालेन्स गर्न सकिने अवस्था रहन्छ होइन। त्यो दुईवटा त्यो कारणबाट त्यसरी हुन्छ होइन। र अनि यो कारणले गर्दाखेरि चाहिँ तपाईँको अनि जलविद्युत तपाईँको चाहिँ अब जुन किसिमले चाहिँ हामीले जलविद्युत ऊर्जालाई अलिकति प्रायोरिटी दिएर नेपालमा गरिरहेको छौँ, त्यसको चाहिँ एउटा अर्को पक्ष भनेको चाहिँ तपाईँको यो अति अति नै दीर्घकालीन हुन्छ। हामीले अहिले सबभन्दा पहिला बनेको नेपालको तपाईँले हेर्नुभयो भने फर्पिङ अझै पनि तपाईँको काम गर्न सक्ने क्षमतामा छ भने अहिले सुनकोशी त्यसभन्दा पछि बनेकाहरू 40 वर्ष भइसकेको छ, तर अहिलेसम्म पुरा क्षमतामै तपाईँको चलिरहेको अवस्थाहरू छ होइन। त्यसले गर्दाखेरि चाहिँ यी कुराहरूको भिन्नताहरू छन् र कुन प्रयोजनको लागि र कहिले गर्ने होइन, कुन प्रयोजनको लागि र कहिले युज गर्ने भन्ने कुरामा चाहिँ यो कुनलाई प्राथमिकता दिने भन्ने कुरा निश्चित हुन्छ भने एउटा कुरा मैले के पनि भन्छु भने नेपालमा तपाईँको चाहिँ दुईवटा कुराको त जरुरीमा अहिले गर्नुपर्छ। जलविद्युत ऊर्जामा यो नदीको बहावमा आधारित रन अफ the river भन्छौँ होइन, र स्टोरेज प्रोजेक्ट, त्यसको रेसियो 60-70 र 30-40 रेसियोमा हुनुपर्छ होइन। भन्यो भनेदेखि अब त्यसलाई यो एउटा एक किसिमले चाहिँ त्यसलाई पनि अलिकति सहयोग गर्नको लागि चाहिँ 10-15% चाहिँ तपाईँको चाहिँ इनर्जी मिक्स होइन, अरू अरू हुन्छ नि, अब थोरै सोलरको होला, थोरै हावाको होला, त्यसरी पनि जान सक्ने अवस्थाहरू चाहिँ रहन्छ।
राजनीतिक मानिसको एउटा कुरा, विज्ञहरूको अर्को कुरा र अर्थ लगाउँदाखेरि र निष्कर्ष निकाल्दाखेरि अहिले तत्काल तपाईँ हामी लोड सेडिङबाट या मुक्त हुनेवाला छैनौँ वा ऊर्जामा धनी हुनेवाला हामी पक्कै पनि छैनौँ। यसको लागि केही वर्ष हामीले कुर्नै पर्ने हुन्छ। यदि साँच्चीकै सरकार सही ढङ्गबाट अघि बढे, यी कामहरू एउटा गतिमा अघि बढे भनेदेखि, नत्र एउटाले काम गर्ने अर्कोले कालो झन्डा देखाउने अवस्था बनिरह्यो भनेदेखि यी कुराहरू कुरामा मात्रै सीमित रहनेछन्, ऊर्जामा पनि ह्रास आउन सक्नेछ। त्यसैले अहिले जुन अवस्था हामी भोगिरहेका छौँ, झन्डै 13-14 घन्टासम्मको लोड सेडिङ अँध्यारोमा हामी जुन बसिरहेका छौँ, त्यसैको निवास छ अहिले नेपाल। त्यो बेलामा मानिसहरूले खेप्नुसम्मको आपत खेपिसकेका छन्, खेपिरहेका छन्। यो खेप्नको लागि सरकारले तत्काल तुरुन्तै कुनै उपाय अपनाउनु पर्ने थियो। अल्पकालीन योजनाहरू बनाएर यो सङ्कट कसरी समाधान गर्ने भन्ने उसको प्रमुख लक्ष्य हुनुपर्ने थियो। तर आजको कुरा छोडेर, अहिलेको कुरा छोडेर, भरेको कुरा छोडेर ऊ भोलि पर्सि र अर्को वर्षको कुरा गरिरहेको छ। मानिसहरूलाई टिठ लागेको छ। यसैले नै हो प्रधानमन्त्रीका बोलीहरू, प्रधानमन्त्रीका वचनहरू यहाँ उडाइएका। त्यसैले मानिसहरू अहिले सरकारको, विद्युत प्राधिकरणको यो कामको खिल्ली उडाइरहेका छन्।
लापरवाही यस्तो सर, तपाईँको एकपल्ट चाइनाबाट लिएर आयो भनेर एकपल्ट ट्रान्समिटर लिएर आएको थियो, पहिलाचोटि रातो लिएर आएको थियो होइन। त्यो ट्रान्समिटर रातो ल्याउँदाखेरि के भयो भन्दाखेरि तपाईँको त्यहाँ यो ड्राइभरलाई सोद्धाखेरि यो त यो डुप्लिकेट हो, अनि डुप्लिकेट ल्याएपछि किन यस्तो पड्किँदैन त, यो कमजोर कमसल त भइहाल्छ नि भनेर अनि अर्को यो लिएर आयो सर। यो
समस्या धेरै गाह्रो भइरहेछ नि, अब ग्यासको अभाव भइरहेछ, ग्यास छैन, दाउरा पनि पाउँदैन काठमाडौँमा बसेर। अब हरेक कुराको समस्या, गाउँ गाउँमा कुना कुनादेखि केही गर्न भनेर बेरोजगारी मान्छेहरू आएर अब केही अब काम गरौँ, केही गरेर खाउँ भनेर आइरहेका मान्छेहरूले दुःख पाइरहेका छन् होइन।
अब यसको लागि अब जति पनि त्यो विद्युतीय जुन लाइसेन्स बाँडिएको छ त्यो चाहिँ सम्बन्धित व्यक्तिभन्दा पनि त्यो विद्युतसँग जुन चाहिँ रिलेटेड तर माफियाहरूको हातमा चाहिँ जुन लाइसेन्स परेको छ त्यसले गर्दा काम नहुने र लाइसेन्स मात्र हातमा लिइराख्ने, त्यसले गर्दाखेरि त्यो काम सुचारू नभएको। र अर्कोतर्फ त्यसलाई सरकारले कडाइका साथ जो काम गर्छ उसलाई लाइसेन्स दिने, जो माफियाको रूपमा लाइसेन्स मात्रै लिइरहेको छ तिनीहरू खारेजी गरेर सच्चा जुन जलविद्युतमा लगानी गर्न खोज्ने मान्छे को हो र जलविद्युतको लागि नयाँ किसिमको नीति लिएर अन्तर्राष्ट्रिय स्तर वा या त राष्ट्रिय स्तर हिसाबले त्यो अनुसार चाहिँ जो जो जलविद्युतसँग लगानी गर्न इच्छुक छ तिनीहरूलाई चाहिँ सरकारले चाहिँ एउटा त्यो वातावरण चाहिँ क्रिएट गरिदिनु पर्यो। त्यसको लागि चाहिँ
हामीले सरस्वती हेर्दाखेरि विद्युत प्राधिकरणको लापरवाही मात्र भनेर सोच्छौँ, वास्तवमा विद्युत प्राधिकरणको मात्रै लापरवाही होइन। यसलाई राष्ट्रिय उबाट हेर्ने हो भनेदेखि राष्ट्रिय जो हाम्रो मन्त्रालयमा बस्ने जलस्रोतका चाहिँ मन्त्रालयमा बस्ने मानिसहरू छ, उनीहरू पनि यसमा जिम्मेवार छ।
त्यो विद्युत लापरवाहीलाई म के भन्न चाहन्छु भन्दाखेरि यो विश्वमै जलस्रोतको दोस्रो धनी देश नेपाल होइन, तर नेपाल यस्तो जलस्रोतको धनी देश हुँदाहुँदै पनि नेपाल सरकारले नेपालबाट यो विद्युतले किन यस्तो लापरवाही गरिरहेको छ? यो विद्यार्थीहरू उद्योग कल कारखाना गर्ने व्यवसायहरूमा प्रत्यक्ष असर परिरहेको छ।
मानिसलाई तत्काल राहत चाहिएको छ। उनीहरू अँध्यारोबाट उज्यालोतर्फ आउन चाहन्छन् अनि उद्योग धन्दा कल कारखाना सञ्चालन गर्नको लागि पनि ऊर्जाको आवश्यकता पर्दछ। ऊर्जाको आवश्यकता धेरै छ, खास गरी हामी जस्तो अति कम विकसित राष्ट्रहरूको लागि झन् धेरै आवश्यक छ। तर यही नै बढी ऊर्जाको सङ्कट बनिरहेको छ। ऊर्जाको सङ्कट भइरहेको यो विषम परिस्थितिमा सरकारको प्रमुख ध्यान ऊर्जा कसरी आपूर्ति गर्ने भन्नेमा नै केन्द्रित हुनुपर्ने थियो। अब राजनीतिक भाषणबाजी जुन सरकारको आयुको बारेमा हरेक क्षण मानिसहरू बहस गरिरहेका छन्, त्यो सरकारले केही वर्षको योजना जब बनाउँछ भने मानिसहरूले पत्याउने कसरी? यस्ता प्रश्नहरू आउनेछन् र वक्तव्य, घोषणा, फरमानहरू लगत्तै प्रतिटिप्पणीहरू पनि आउने नै छन्। त्यसैले सरकारले अल्पकालीन र दीर्घकालीन दुई खालका योजनाहरू बनाउन जरुरी देखिएको छ, जुन काम भरे होइन अहिले नै गर्नुपर्नेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 4233074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।